प्युठान नगरपालिकाको न्यायिक समितिले हालसम्म अधिकांश मुद्दा मेलमिलापबाट टुङ्गो लगाएको छ। न्यायिक समितिमा 2074 सालदेखि हालसम्म दर्ता भएको 196 वटा विवादमध्ये 170 वटा विवाद मेलमिलापबाट टुङ्गो लागेको हो। माना चामल र ज्याला मजदुरी सम्बन्धी दुईवटा मात्र विवाद फैसला गरिएको न्यायिक समितिका संयोजक एवं प्युठान नगरपालिकाका उपप्रमुख देवेन्द्र वर्माले बताउनुभयो। 24 वटा विवाद प्रक्रियामा रहेको समेत उहाँले जानकारी दिनुभयो।
74-75मा 26वटा 27वटा निवेदन आएको, जसमध्ये 26वटा मेलमिलाप गरिएको र एउटा फैसला गरिएको थियो। त्यो फैसला गरिएको विषय माना चामलको विषय थियो र त्यति बेला मेलमिलापकर्ता 31 जना हुनुहुन्थ्यो र मनोसामाजिक परामर्शकर्ता 10 जना हुनुहुन्थ्यो। 79-80मा हामी दुवै 47(1) र 47(2) अन्तर्गत त्यो 74-75देखि 79सम्मको विस्तृत तथ्याङ्क हामीले उपलब्ध हुन सकेन। 79-80देखि जब हामी कार्यभार सम्हाल्यौँ त्यसपछि 47(1) अन्तर्गत अथवा निरूपण हुने विवाद अन्तर्गत 12वटा र मेलमिलाप हुने अन्तर्गत 12वटा, जसमध्ये 23वटा मेलमिलापबाट टुङ्गायौँ, एउटा ज्याला मजदुरीको फैसला गऱ्यौँ, मेलमिलापबाट टुङ्गाउन सकेनौँ निकै मेहनत गर्दा पनि। हामीसँग त्यति बेला मेलमिलापकर्ताको सङ्ख्या बढेर 34 जना भइसक्नु भएको थियो। अनि 80-81मा 15वटा निरूपण गर्ने र 45वटा मेलमिलाप गराउने विवाद गरी हामीसँग 60वटा विवादहरू आए। त्यो 60वटा विवाद सबै विवादहरू हामीले चाहिँ मेलमिलापबाटै टुङ्गायौँ र त्यति बेला हामीसँग मेलमिलापकर्ताको सङ्ख्या 39 र मनोसामाजिक परामर्शकर्ताको सङ्ख्या 12 थियो। त्यस्तै गरी 81-82मा अथवा चालु भर्खरै सकिएकोमा हामीसँग जम्मा 85वटा निवेदन दर्ता भए, विवाद दर्ता भए, जसमा 23वटा 47(1) अन्तर्गतका र 62वटा 47(2) अन्तर्गतका भए। र हामीसँग अहिले मेलमिलापकर्ताको सङ्ख्या 49 हुनुहुन्छ भने मनोसामाजिक परामर्शकर्ताको सङ्ख्या 10वटा हुनुहुन्छ। र यो मनोसामाजिक परामर्शकर्ता प्युठान जिल्लामा हामीले मात्रै उहाँहरूलाई सूचीकृत गरेर अगाडि बढाइरहेका छौँ। यसको
बुधबार पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेर नगरपालिकाले न्यायिक समितिले गरेको कामको बारेमा जानकारी गराएको हो। न्यायिक समितिमा आउने विवादमध्ये 40% लैङ्गिक हिंसा र घरेलु हिंसा सम्बन्धी रहेका छन्।
विवादमध्ये लैङ्गिक हिंसा र घरेलु हिंसाका विवाद 40% छन् है। यो अर्को एउटा यो नगरपालिका भए पनि हामी कहाँ चाहिँ अहिले पनि यो प्रकारका विवादहरूको सङ्ख्या देखिएको छ।
पालिकाले न्यायिक समितिमा दर्ता भएको विवादको प्रकृति हेरेर मनोसामाजिक परामर्श समेत उपलब्ध गराउने गरेको वर्माले बताउनुभयो।
विवादका पक्षलाई थप पीडा नहोस् भनी मानसिक रूपमा मनोसामाजिक उपचार सहित सेवा प्रवाह अर्को एउटा हामीले गरिरहेका छौँ। विवादका पक्षहरूमध्ये कुनै एक लैङ्गिक हिंसामा परी घर आउने जाने समस्या लिई आएमा अथवा उसलाई खान बस्न उपचार त्यस्तो समस्या भएमा हामीले लैङ्गिक हिंसा सुरक्षा कार्यक्रम भनेर पनि राखेका छौँ र त्यसबाट नगरसभाले हामीलाई पहिलो वर्षदेखि नै हामीलाई यो विषयमा बजेट विनियोजन गरिदिएपछि हामी प्रत्येक त्यस्तो समस्यामा आउनेलाई हामी ती सुविधाहरू दिइरहेका छौँ।
न्यायिक समितिको बारेमा आम नागरिकमा कम जानकारी हुनु, जनशक्ति र स्रोत साधनको सीमितता लगायत कारणले न्यायिक समितिको काम कारबाहीलाई थप प्रभावकारी बनाउन नसकिएको उपप्रमुख वर्माले बताउनुभयो।
अर्को जिल्ला अदालत प्रहरी र सिडिओ बाहेक अन्त हेरिन्न भन्ने अर्को कुरा पनि छ। त्यो कुरालाई पनि क्रमशः ती कुराहरूको क्षेत्राधिकारको विषयमा हामी अवेरनेस क्याम्पेन गरिरहेका छौँ। अर्को प्रशिक्षित जनशक्ति र स्रोत साधनको सीमितता। यो न्यायिक समिति भनेको कस्तो रहेछ भने हजुरहरूले देशभरि पनि हेर्नु होला, यो किन चाहिन्छ र, यसमा किन बजेट चाहिन्छ र भन्ने एउटा मनस्थिति, मानसिकता। र तपाईँ हामी निर्वाचित हुँदै गर्दा पनि हामीले समुदायमा भौतिक पूर्वाधार यो कुलो बनाउँछौँ, यो बाटो बनाउँछौँ भन्छौँ, यो चेतना विकास गर्छौँ भनेर हामीले नभन्ने र हामीले मत पाउने बेला त्यो पनि हाम्रो प्रायोरिटी नभए हुनाले यो विषय स्वाभाविक प्राथमिकतामा परेको छैन र क्रमशः पर्छ। सीमित स्रोत साधन नभएपछि जनशक्ति प्रशिक्षित हुन्न र प्रशिक्षित जनशक्ति भएन भने त्यसले स्वाभाविक रूपमा रिजल्ट त्यति राम्रो दिँदैन। त्यो कुरा हामीले देखेका छौँ।
पत्रकार भेटघाटमा नगर प्रमुख विष्णुबहादुर योगी, प्रवक्ता सुमन श्रेष्ठ, वडा अध्यक्ष लगायतको उपस्थिति रहेको थियो।